अब मेन कुरा चाहिँ के छ भने सरकारले अहिले यतिखेर चाहिँ कोभिडको बेला सरकार र विपक्षी दलले चाहिँ सेवाका विषय गर्ने हो। हिजो शेरबहादुर देउवाजीले जो भाषण गर्नुभयो यो गर्ने होइन। सरकार निखिल उप्रेती दाई हाम्रो यहाँ तपाईँको त्यसरी गरेर हाम्रो यहाँ केदार घिमिरे दाईहरू, निर्मल शर्माहरू, उहाँहरू कलाकार हुनुहुन्छ।
हजुर
त्यसै गरी तपाईँको नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल हुनुहुन्छ, हामी आफै सामाजिक वकिल साहबहरू हुनुहुन्छ, सञ्जय राज अधिकारी लगायतको जो टिमले जो हामीले यो पनि राजनीतिमा पनि यो हुनुपर्थ्यो।
हजुर हजुर
तर के भइरहेछ भने पत्रकार सम्मेलन गर्ने, सरकार ढाल्ने र सरकार बनाउने एउटा खेल छ। यो सङ्कटको बेला त्यो गर्ने होइन है, यो गलत हो, यो गर्न पाइँदैन। र अर्को कुरा कहीँ के छ भनेपछि व्यवस्थापन गर्ने कि नगर्ने, मेन कुरा व्यवस्थापन भएको छैन। कसरी भने पछाडि अब यो अघि निखिल उप्रेती दाजुले जो भन्नुभयो यो त्रास ज्यादा फैलाइराखेको छ क्या, सरकारले हात झिक्यो रे, हात उठायो रे, यो के भने यो। अनि अर्को तयारी व्यापक गर्नुपर्छ, सरकारका मन्त्रालयहरू एक्टिभ हुनुपर्छ। मेरो चाहिँ आग्रह यही छ।
सर, यो एम्बुलेन्स कहिलेबाट सुचारू हुन्छ?
आजबाट सुचारू हुन्छ। आजबाट हामीले स्टाफहरूमा हाम्रो यो स्वास्थ्यकर्मी पनि राखिसकेका छौँ र आज परीक्षण भएर आजैबाट स्थान हुन्छ, सबै काम भइसक्यो, आजबाट हुन्छ, 24 घन्टा हुन्छ।
अँ
र यसका लागि अहिले हामीले पहिलो चरणमा के भनेका छौँ भने यो पहिलो लकडाउनका लागि, र अब त्यसभन्दा पछाडि हामीले आफै आर्थिक सहयोग गरेका छौँ, कसैसँग अहिले हात मागेका छैनौँ जति यहाँ छौँ।
अँ
त्यो भएको हुनाले अब पछिल्लो चरणमा गर्नका लागि अरू साथीहरू पनि अब अझै एक्टिभ हुनुभयो भनेपछि उपत्यकाभन्दा बाहिर र एम्बुलेन्सका हामीले अलिकति क्याटेगोरी पनि राखेका छौँ।
हजुर।
जस्तो कस्तो भने जसले आफ्नो साधन छ, जो सजिलै अस्पताल जान सक्छ, उनीहरूले यो एम्बुलेन्स प्रयोग गर्न सक्दैनन्। जसले सजिलै एम्बुलेन्स होइन, यो होइन यस्तो हुन्छ, उहाँहरूलाई हामी सोध्ने गर्छौँ।
कसरी थाहा हुन्छ तपाईँहरूलाई? कसरी थाहा हुन्छ? घरबाट फोन आउँछ?
जो हाम्रो अहिले यो कल सेन्टर जो हामीले बनाएका छौँ, जो हाम्रो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँले सोध्नुहुन्छ तपाईँको आफ्नो साधन छ कि छैन, अर्थात् तपाईँले एम्बुलेन्स सजिलै एफोर्ड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न।
हजुर अँ हजुर अँ
जसले एम्बुलेन्स सजिलै एफोर्ड गर्न सक्दैन, जसले आफ्नो सवारी साधन छैन, त्यस्ता व्यक्तिका लागि, अनि जो अति इमर्जेन्सी छ, जसले तपाईँको हामीले किनभने अक्सिजन सहितको व्यवस्था गरेका छौँ र त्यो भएको कारणले गर्दाखेरि
हजुर अँ हजुर हजुर। जुन आज तपाईँहरूले 15-15 हजार रुपियाँको दरले एउटा बजेट खडा गर्नु भएको छ, त्यो बजेट सकिए पछाडि चाहिँ के हुन्छ? एम्बुलेन्स सेवा बन्द हुन्छ कि कसरी चल्छ?
होइन यस्तो पहिला हामीले टार्गेट के राखेका छौँ भने यो लकडाउन, किनकि सरकारले के भनेको छ भने 15 दिन भनेको छ।
हजुर हजुर
अब काठमाडौँका उपत्यकाका 3 जना सिडिओ साहबहरूले 7 दिन भन्नुभएको छ।
हजुर
अब हामीले 15 दिनलाई मानेर यो पहिलो चरण गरेका छौँ।
अँ
अब यो अलिकति बढायो, अर्थात् अरू साथीहरू पनि अब यसमा अग्रसर हुनुभयो भने अझै बढाउँदै जान्छौँ हामी।
अँ यो त बढ्छ नै। त्यस पछाडि आर्थिक सहयोग के जनस्तरबाट पनि अपिल गर्नुहुन्छ सहयोगको लागि कि?
होइन, पहिला चाहिँ हामीले जो जो साथीहरू इन्ट्रेस्ट हुनुहुन्छ उहाँहरूबाट, जस्तै आज केदार घिमिरे दाई, उहाँ के हुनु समाजसेवामा लामो गर्नुभयो, निखिल उप्रेती दाई, निर्मल शर्मा दाई हाम्रो समाज डेन्टलको चेयरम्यान पनि हुनुहुन्छ, हाम्रो डाक्टर सुभाष दाई, सञ्जय राज अधिकारी, हाम्रो सर्वेन्द्र खनाल सर, कर्णबहादुर साईज्यू लगायत अरू जो हुनुहुन्छ उहाँले गर्नुभएको छ।
हजुर हजुर हजुर
अब अरू पनि त्यस्तो मान्छेहरू आउनुभयो र यो हामी फेरि एकपटक मिटिङ बसेर फेरि लकडाउन थप्यो भने फेरि अब के गर्ने भन्ने विषयमा अगाडि बढ्छौँ हामी।
हजुर।
हजुर, माग्नेजीले एउटा मेरो प्रश्न, अहिले जति पनि कलाकारिता क्षेत्र छ भनौँ या फिल्म इन्डस्ट्री छ, के छ तपाईँहरूको चाहिँ अगाडिको योजनाहरू चाहिँ?
मैले मेरो तर्फबाट भन्नुपर्दा र यहाँ यति जम्मा हुने सबैको भावना चाहिँ उस्तै नै छ। हाम्रो कोसिस जहिले पनि सेवाको लागि छ नै र अप्ठ्यारोमा सेवा पुर्याउनु मानवताको पहिलो कर्तव्य हो। हामी सुरक्षित छौँ यति काफी छैन, हामी सम्पन्न छौँ यति काफी छैन, हामीलाई असुरक्षित पार्ने पनि सुरक्षाको नपुगेका व्यक्तिहरूबाट हो भने हामीले उनीहरूलाई पनि उति नै ध्यान दिनुपर्छ, नत्र हाम्रो सुरक्षाले हामी सुरक्षित हुन सक्दैनौँ। र हाम्रो सम्पन्नता पनि, म सम्पन्न छु, म सबै चिज एफोर्ड गर्न सक्छु भने त्यो पनि अधुरो हुन्छ। यदि अरू सम्पन्न छैनन् भने, यदि उहाँहरूले त्यो चिज सुविधा पाएको छैन भने हाम्रो सम्पन्नता धेरै टाइम टिक्दैन, कसैको पनि टिक्दैन। त्यसैले हामीले यो भावना राख्नुपर्छ कि जुन अवस्थामा सङ्कटमा परेका व्यक्तिहरूलाई हामीले सेवा पुर्याउने जसले सक्दछ, हामीले मात्र होइन सबैले यो भावना राखौँ। र आज जुन तरिकाले एम्बुलेन्स ती व्यक्तिहरूको लागि, ती निडी व्यक्तिहरूको लागि जुन सुरुवात गरिँदैछ, यो मात्रै होइन कि यस्ता भावनाका, यस्ता सहयोगका चिजहरू हामीले खोजी खोजी निकाल्ने कोसिस गरौँ, नत्र भने भोलि हामीलाई नै अप्ठ्यारो पर्छ। यो सोच सबैले राख्नुपर्छ जस्तो लाग्छ। र आज हामी यहाँ बसेको छौँ र म साँच्चै नै वास्तवमै खुसी छु कोरोनाको टाइममा यसरी एम्बुलेन्सको सेवा, अब यसले कतिको सेवा पुर्याउन सक्छ र यो सोचसँग सरोकार राख्ने अरू व्यक्ति, अरू निकायका व्यक्तिहरू पनि छन् भने यस्ता भावनाका चिजहरू सुरु गरौँ। र अर्को कुरा यो हो कि मान्छेलाई आत्तिने किसिमको कुराहरू र न्युजहरूलाई चाहिँ कम गरौँ। कोरोना आफै कोरोनाले मात्रै हुने होइन, आफू स्वस्थै छ या भने कोरोनाले त्यति हामीलाई आपत पार्दैन। हामी अस्वस्थ हुँदाखेरि त्यसले हामीलाई अप्ठ्यारो पार्ने हो। स्वास्थ्य सम्बन्धी चिजको बारेमा हामीले जानकारी लियौँ होइन, खानपिनको कुराहरूमा सोचौँ, न कि त्यो ठाउँमा यसरी कोरोनाले सोत्तर मरे त्यहाँ लास जलाउने चिज भएन। यस्ता चिजहरूले आत्मबल कमजोर भएका व्यक्तिहरूमाथि ठुलो ठुलो घात पुर्याउँछ। जसरी कि कोरोनाले भन्दा आत्महत्या गर्नेको सङ्ख्या पनि धेरै भएको छ। भनेपछि हामीहरूले कोरोनाभन्दा विषादी चिजहरू हामीले पनि फैलाइदिउँछौँ, कहीँ हामीले अर्को अपराध त गरेका छैनौँ भन्ने यो सोच पनि राखियोस् जस्तो लाग्छ र सेवाको भावना सबैमा रहिरहोस् भन्ने मेरो चाहना।
यो सङ्कटको बेलामा राज्यले जुन भूमिका निर्वाह गरिराखेको छ यो के पर्याप्त हो? राज्यले यति गरे पुग्छ अथवा यसमा केही थप गर्नुपर्ने यहाँका सुझावहरू छन्?
हाम्रो देश कोरोनाको सँगसँगै नराम्रो राजनीतिको रोगले पनि ग्रसित छ, यो चिज पनि बुझौँ। त्यसको भ्याक्सिन कहिले पनि बन्दैन, हामी जबसम्म बुझ्न सक्दैनौँ।
हजुर
त्यसको भ्याक्सिन नै हामी आफै बुझ्नु हो। यहाँ राजनीतिको लागि हरेक चिज आज त यस्तो लाग्छ कि सानो बच्चा स्कुल जानुभन्दा पहिला पनि स्कुल जानु मन छैन भने सरकारकै दोष देखाउँछ जस्तो लाग्छ मलाई। दोषी त पक्कै छ नि, किन नहुनु, यस्तो अव्यवस्थित कहाँ हुन्छ होला।
हजुर
तर सङ्कटको अवस्थामा त्यहाँ हल्ला गर्नुभन्दा हामीले हाम्रो तर्फबाट गर्दै जाउँ, विरोधको त चिज छँदैछ नि। यो देशमा त अझ पनि यस्तो छ, अपराधलाई पनि छोप्ने कोसिस गर्छ, अपराधलाई पनि अथेन्टिक बनाउने कोसिस गरिरहेछन्। राजनीति यो अवस्थामा छ। तर यतिखेर त्योभन्दा नि ठुलो कुरा यतिखेर सङ्कट छ कोभिडको, हामीले यसमा ध्यान दियौँ। पक्कै कोभिड त कुनै राजनीतिक पार्टीसँग सरोकार भएर आएको त होइन होला, राजनीतिक सरोकार त त्यो त हाम्रो विषय हो।
अवश्य।
बिमार र यो भाइरस त कुनै सरोकार छैन त्यो चिजसँग। त्यसैले सरकार सरकार भन्नुभन्दा आपतमा सरकार होइन, आपतमा हामीले नै गर्ने हो, सरकारसँग लड्नुपर्ने त धेरै चिज छँदैन।
कोभिडको समयमा पनि मौकामा चौका ने जुन गिरोह छ उनीहरूलाई राज्यले संरक्षण गरे जस्तो यहाँलाई लाग्छ कि लाग्दैन?
मौकामा चौका हान्ने भन्ने चिज त कस्तो छ भने यो आफैमा पनि दोहोरो चिजहरू छ, यसमा हाम्रो पनि सपोर्ट छ जस्तो लाग्छ। हामी आफै पनि दुई किसिमको भूमिका गर्छौँ। हाम्रो समाज भनेको कस्तो हो भने अव्यवस्थित चिजहरूको विरोध पनि देखाउँछौँ र अव्यवस्थित तरिकाले स्मग्लिङ गरेर कमाएको व्यक्तिहरूलाई हामी भित्रभित्र ठुलो पनि मान्दछौँ। हाम्रो यो समस्या छ नि। भ्रष्टाचारी र घुसखोरीहरूको लागि कति विरोध गर्छौँ होइन, तर बिहेबारीको कुरा आयो भने फल्नाको छोरो हो नि, घुस खाएर टन्नै कमाछ, दिने हो कि? हामी यसरी पनि अर्को भूमिका पनि खेल्छौँ। हामी दोहोरो भूमिकामा हामी छौँ, त्यो चिजसँग त हामीले लड्नु छ नै। तर यतिखेरको अवस्था सङ्कटको अवस्थामा हामीले सङ्कटलाई पहिलो ध्यान दियौँ र त्यो चिज पनि सरकारसँग लड्नलाई हाम्रो आवाजभन्दा पनि हामीमा एक किसिमको अवेरनेसको खाँचो छ, बुझाउन जरुरी छ। जसरी कोभिडको बारेमा बुझाइए जस्तै राजनीति पनि बुझाउन जरुरी छ होइन।
हजुर।
तर हरेक सङ्कटमा आपतकालीन अवस्थामा राजनीति शब्दले अझ ज्यादा भाइलेन्ट लिएर आउँछ।
सर, जस्तो तपाईँको
त्यसले गर्दाखेरि हामी बिमारीतिर नै ध्यान दियौँ।
एम्बुलेन्स निःशुल्क प्रदान गर्ने जुन अभियान छ, यो अभियान दुर्गम गाउँतिर गरेको भए हुँदैन थियो?
पक्कै पनि दुर्गम गाउँतिर पनि गर्न सकिन्थ्यो, रोड भएको ठाउँमा त कि दुर्गममा गरियो, यहाँ किन गरियो, दुर्गममा किन गरिएन, यो पनि एक किसिमको विरोध हो। आज यहाँ गरिया छ, तपाईँले क्वेसन उठाउनु भयो र यति सेवाको लागि यो टिम बनिया छ भने डेफिनेटली नेपालको त्यो दुर्गम ठाउँको सोच पनि पक्कै हामीभित्र आएको छ नै। एकैचोटि सबै ठाउँमा हुँदैन, त्यसले गर्दा जहाँ भएको छ त्यहाँलाई प्रोत्साहन दिउँ। हामीले यहाँबाट सुरु गरौँ, अर्को टिम आउला होइन, जो अर्को व्यक्तिहरूले फेरि त्यो किसिमले सोच राख्लान् कि हामी दुर्गममा पनि गरौँ। यो त हामीले सुरुवात गरेको
अवश्य पनि एउटा एम्बुलेन्सको निःशुल्क रूपमा सुरुवात गर्नुभएको छ, यो सकारात्मक काम हो, किनकि एउटा पर्याप्त त छैन तर पनि सुरुवात त भयो।
हो नि,
हरेकले टोल टोलमा यसै गरी गर्ने हो भने पर्याप्त हुन्छ नै। तसर्थ हिजो मात्रै राज्यले भनेको छ अब कोभिड नियन्त्रणमा स्वास्थ्य मन्त्रालयले भनेअनुसार स्वास्थ्य मन्त्रालय सरकार हात उठाउनु पर्ने अवस्थामा पुगिसक्यो। यो के भने यो राज्यले भन्ने यही हो?
होइन। अब सरकारले हात उठाउनु र हात झार्नु भन्दा पनि ठुलो कुरा हामीले हाम्रो बिमारीलाई हौसला कसरी दिने भन्ने कुरा यतिखेरको मुख्य विषयवस्तु हो। स्वास्थ्य मन्त्रालयले हामीले हात उठाउनु पर्ने डेफिनेटली हाम्रो समाज हिजो एम्बुलेन्स भन्ने नै थिएन, रोड भन्ने पनि थिएन, तैपनि समाज मिलेर बोकेर दौडाएर हामी त्यो ठाउँमा पुऱ्याउँथ्यौँ, हामी सजग हुन्थ्यौँ छिमेकीको लागि, कसैलाई पनि हुँदाखेरि हामी हुन्थ्यौँ।
हजुर।
तर आज हामी सोसियल नेटवर्कमा यति ग्रसित भइसक्यौँ, कोरोनाभन्दा नि ग्रसित छौँ। हामीहरूलाई बिमारीलाई बिमारीको ट्रिटमेन्ट गर्नु, उसलाई सहयोग गर्नुभन्दा पहिला भिडियो खिचेर पहिला अपलोड गर्छौँ, अनि बिमारीको हामी कोसिस गर्छौँ।
हो
त्यो पनि एउटालाई क्यामेरा राख्न दिएर म सेवा गर्छु, यताबाट अलिकति यताबाट खिच्छु न भनेर, यो पनि त अर्को बिमारीकै लक्षण हो नि।
हो
त्यसैले अरूलाई दोष लगाउनुभन्दा दोषी यहाँ को छन् छैन कोट्याउँदै जाँदा हामी पनि धेरै चिजमा दोषी छौँ। त्यसैले गर्दाखेरि हाम्रो सोच चाहिँ के हुनुपर्छ, यो आपतकालीन अवस्थामा आपत के चिजको छ त्यसमा पहिला हामी ध्यान दिउँ।
हजुर
घरमा आगो लागेको छ भने सरकारको विरोध गरेर हुनेवाला केही पनि छैन।
हुँदैन हो।
बिमारीलाई इमर्जेन्सीमा लानुपर्ने छ भने सरकारको विरोध गरेर केही छैन। विरोधको अवस्था पक्कै पनि छ, गर्नुपर्ने छ, लथालिङ्ग नै छ।
हजुर
तर प्रायोरिटीको चिजमा के हो त भन्ने चिजमा हामीले त्यति नै ध्यान दिनुपर्छ।
क्षेत्रमध्ये एउटा फिल्म इन्डस्ट्री पनि हो। यो अवस्थामा चाहिँ कलाकारहरूलाई कतिको गाह्रो भइरहेछ? किनभने उहाँहरूको त आफ्नै एउटा सेड्युल हुन्छ, काम गर्ने तरिका हुन्छ, तपाईँले विभिन्न ठाउँमा भनी पनि रहनु भएको हुन्छ कलाकार कलाकार जस्तो अवस्थामा नपुगेको स्थिति भइरहेको बेला के छ अहिलेको कलाकारको अवस्था, नेपाली कलाकारहरूको अवस्था?
नेपाली कलाकारिताको अवस्था चाहिँ अहिले लगभग चाहिँ धमाधम त्यो हलहरू चाहिँ बन्द भएर माकुराले जालो लाउने क्रम जारी छ। उसै पनि यो बामे सरिराको चलचित्र क्षेत्र थियो। त्यसैले गर्दा अवश्य पनि अब यो पहिलो लकडाउनले नै लगभग चाहिँ चलचित्रका सिनेमा हलहरू पनि यो ब्याङ्कको किस्ता तिर्न नसक्ने अवस्थामा पुगिरहेको थियो एकातिर, र अर्को चलचित्रकर्मीहरू कतिजनाको चलचित्र बनाएर पनि त्यो बनाउँदाखेरि लागेको करोडौँ पैसाको ब्याज बोकेर बसिरहनु भएको छ र कतिजना चाहिँ बनाउन नसक्ने, चलचित्र बनाउन नसक्ने अवस्थामा घोषणै गर्न नसकेर बसिरहनु भएको छ। र अर्कातिर एकथरी चाहिँ स्टेजबाट बाँच्ने छुट्टै खालका कलाकारहरू हुनुहुन्छ, जो मान्छेहरूको रङ्गमञ्च बन्द भइदिनाले, महोत्सवहरू बन्द भइदिनाले कति मान्छेहरू, कति कलाकारहरू त सुसाइड गर्ने अवस्थामा पुगिसक्नु भएको छ, किनकि उहाँहरूको अर्को पेसा छैन। कति प्राविधिकहरू हुनुहुन्छ, पर्दाभन्दा पछाडि काम गर्ने मान्छेहरू हुनुहुन्छ, एकदम दयनीय अवस्थामा छ। र मेरो विचारमा तपाईँले अर्को प्रश्न सोध्नुभन्दा पहिला म उत्तर पहिला भनिदिन्छु। अब आउँदैछ यो असार मसान्तमा सरकारले चाहिँ बजेट विनियोजनमा चाहिँ यो चलचित्र क्षेत्रलाई केही राहतका प्याकेजहरू ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
मेरो एउटा कुरा चाहिँ के छ भने जब यो यहाँ कोरोनाभन्दा अगाडि कार्यकर्ता ओसार्ने कार्यक्रम भएको थियो नि देशभरिबाट, त्यो पनि दिनको भत्ता दिएर, यतिखेर चाहिँ ती नेताहरू कहाँ छन्?
हजुर।
म नमस्कार जोड्छु, प्लिज आइदिनुहोस्। ती कार्यकर्ता ओसार्नका लागि, भाषण सुनाउनका लागि तपाईँले जसरी कार्यकर्ता ओसार्नु भएको थियो त्यही गाडीहरू अहिले यी बिरामीहरूका लागि, यो अप्ठ्यारोमा परेमा अल्पत्र परेका नागरिकका लागि प्रयोग गरिदिनुहोस्। मेरो यति आग्रह छ।
हस् हस्, thank you. Doctor सुभाषलाई एउटा मेरो प्रश्न, अलिक कम हुने गर्दछन्, तपाईँहरूको चाप घट्ने गर्दछ र डेन्टलको प्रब्लम भएका व्यक्तिलाई त तपाईँहरूले घरमै गएर पनि सर्भिस दिन सक्नुहुन्छ। यो ओम समाज अस्पताललाई चाहिँ कोभिडको सङ्क्रमण व्यापक फैलिएको र अस्पतालमा शय्या नपाएको अवस्थामा कोभिड अस्पतालको रूपमा लैजाने सोचमा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न? त्यसो गर्न सकिन्छ कि सकिँदैन सर?
आवश्यकता पर्यो भने त्यसलाई कोभिडमा पनि, यदि कोभिड नै भयावह हुँदै गयो भने हामीले त्यसलाई चाहिँ डेन्टललाई नै कोभिड अस्पतालको रूपमा परिवर्तन गर्न हामी तयार छौँ।
उसलाई हामीलाई उहाँलाई एकछिन बोलाइदिनु।
तयार हुनुहुन्छ?
किनभने यो राष्ट्रको आवश्यकता हो। हामीले एउटा सुरुवात आज जुन गरेका छौँ, हामी एउटा राष्ट्रका विभिन्न प्रतिनिधिहरू मिलेर जुन गरेका छौँ, यसको मेजर कारण के हो भने यसले नै सबै धान्छ भन्ने होइन।
हजुर
गाउँमा किन गरेन भन्ने जुन एउटा क्वेसन सोध्नु भएको थियो, मैले भने यो त हामीले एउटा के छ भने एउटा मिलेर पनि एउटा हामी जस्ता मान्छेले गर्न सक्छौँ भने हरेक मान्छेले सुरुवात गर्न सक्छन् भन्ने एउटा अभियान हो। अब नआत्तिनुहोस् भन्ने हो, मनोबल बढाउनुहोस् भन्ने हो।
हजुर,
अब अक्सिजनको अभाव भएर हामी मर्दैनौँ है, अक्सिजनको व्यवस्थापन गर्छौँ भनेर हामीले अक्सिजनको व्यवस्थापनको विषयमा पनि कुरा गरेका छौँ। आवश्यकता पर्यो भने हाम्रो घर नै अस्पताल बनाउन हामी तयार छौँ।
तयार हुनुहुन्छ।
सर, जस्तो कि यो कोभिडको बेलामा चाहिँ बेडहरू अभाव।
हस्, thank you sir.
अलिकति चार्म बढ्छ अरे क्या, अलिक पैसा पनि धेरै झर्छ अरे अस्पताललाई भन्ने कुरा पनि सुनेको छु मैले। नर्मली के सुनेको छु भने तपाईँले अलिक पैसा झर्ने ठाउँ छ भनेदेखि चाहिँ अलिकति बढी नै लिएर आउने, अथवा त्यसलाई चाहिँ के छ भने छैन छैन अलिकति सोर्स लाएर भयो भने त्यसले त डिस्काउन्ट पनि माग्दैन नि, अलिक कम गरिदियो पनि माग्दैन, त्यो हिसाबमा पनि छन् भन्ने कुरा लाग्छ। भगवान जाने यो विषय सत्यता कतिसम्म छ यो मलाई थाहा छैन, तर एउटा कुरा चाहिँ के सत्य हो भने जुन रूपमा प्रचार गरिएको छ त्यो रूपमा अभाव चाहिँ छैन।
हस्, thank you.